दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 15 स्थित कलश बचत तथा ऋण सहकारी संस्था लिमिटेड तत्कालीन डिभिजन सहकारी कार्यालय दाङमा आजभन्दा 11 वर्ष अगाडि 2065 असार 13 गतेका दिन सिसा सगुन बचत तथा ऋण सहकारी संस्थाको रूपमा 313 नम्बरमा दर्ता भएको हो। 2076 साल असार 31 गतेदेखि यो संस्थाको नाम परिवर्तन गरी कलश बचत तथा ऋण सहकारी संस्थाको रूपबाट काम कारबाहीहरू अगाडि बढाइरहेको छ। करिब 5 वर्षसम्म निरन्तर आफ्ना कार्यक्रमहरू सञ्चालन गरी एक वर्षदेखि गतिविधिविहीन जस्तै बनेको सिसा सगुन बचत तथा ऋण सहकारी संस्थालाई नयाँ व्यवस्थापन गरी 2071 साल कार्तिक 16 गतेका दिनदेखि घोराई शिवबस्ती टोलबाट सेवा प्रदान गर्दै आएको छ। नयाँ व्यवस्थापनको छोटो अवधिमै सेयर सदस्यहरू थप हुँदै जाने क्रम बढ्यो र 3 महिनापछि नै संस्थाको कार्यालय व्यवस्थापनका लागि हाल बसिरहेको भवनमा सर्नुपर्ने भयो। बिस्तारै संस्थामा सदस्यहरू बन्ने क्रम जारी रह्यो र सदस्यहरूको इच्छा र चाहना बमोजिम संस्था सञ्चालन गर्नु उत्तिकै चुनौती थियो। सदस्यहरूको इच्छा पहिचान गर्नका लागि नयाँ व्यवस्थापनपछि पहिलो पटक 2072 असोज 9 गते प्रथम रणनैतिक योजना तर्जुमा गोष्ठीको आयोजना गरी सदस्यहरूबाट सुझाव संकलन गरियो। उनै सुझावहरूको अधीनमा रही पञ्चवर्षीय योजना तर्जुमा गरी उक्त योजना कार्यान्वयनको अन्तिम चरणमा रहेको छ। हाल संस्थामा एकजना सहव्यवस्थापक, एकजना ऋण सहायक, एकजना कार्यालय सहायक र दुईजना बजार परिचालक गरी जम्मा 5 जना कर्मचारीहरू कार्यरत रहेका छन्। सम्पूर्ण वित्तीय समाधान सहितको उत्कृष्ट सहकारी भन्ने मूल नाराका साथ अगाडि बढेको संस्थाले संस्थामा आबद्ध सदस्यहरूलाई गुणस्तरीय वित्तीय सेवा प्रदान गरी समुदायका व्यक्तिहरूको जीवनस्तर सुधार गर्नका लागि दीर्घकालीन बचत तथा ऋण कार्यक्रमहरू निर्माण गरी सञ्चालन गर्ने ध्येय राखेको छ। 2071 कार्तिक 16 गते नयाँ व्यवस्थापनका साथ सञ्चालन भएता आफू आबद्ध हुनुपर्ने विभिन्न निकायहरूमा विभिन्न मितिहरूमा संस्था आबद्ध भइसकेको छ। 2071 कार्तिक 14 गते राष्ट्रिय सहकारी बैंकमा, 2071 माघ 27 गते जिल्ला बचत संघमा, 2071 चैत्र 3 गते जिल्ला सहकारी संघमा, 2073 चैत्र 10 गते नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघमा। संस्थाले हिसाब किताबको पारदर्शितालाई मध्यनजर गर्दै 2072 श्रावण 3 गते सफ्टवेयरको माध्यमबाट काम गर्ने उद्देश्य अनुरूप National Software and Hardware Solution प्रोभाइडरसँग सम्झौता पत्रमा हस्ताक्षर गरेको थियो। त्यस्तै 2075 साल पौष 3 गते जोखिममा आधारित सुपरिवेक्षण कार्यक्रम क्रप्स सञ्चालन गर्नका लागि नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेड नेप्सकुनसँग सम्झौता पत्रमा हस्ताक्षर गरेको थियो। संस्थामा आबद्ध सदस्यहरूलाई सहुलियत दरमा ऋण लगानी गर्ने उद्देश्य अनुरूप 2076 वैशाख 24 गते युवा तथा साना व्यवसायी स्वरोजगार कोष अनामनगर काठमाडौँसँग कार्यक्रम सञ्चालन गर्नका लागि सम्झौता गरी हाल कार्यक्रम सञ्चालनमा रहेको छ। यो कार्यक्रम धेरैलाई स्वरोजगार बन्न सहयोगी भएको छ। सामाजिक उत्तरदायित्व निर्वाह अन्तर्गत सामुदायिक विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्ने उद्देश्यले आफ्नो वार्षिक साधारण सभाको अवसरमा हरेक वर्ष एउटा सामुदायिक विद्यालयमा अक्षय कोषको स्थापना गर्ने गर्दछ। जस अनुरूप प्राथमिक विद्यालय घोरदौरा, आधारभूत विद्यालय गिठेपानी र प्राथमिक विद्यालय कर्जाहीमा प्रति विद्यालय 10,000 रुपियाँका दरले अक्षय कोष स्थापना गरिसकेको छ। संस्थाले अंगीकार गरेको साझेदारी व्यापार व्यवसाय ऋण अन्तर्गत अत्यन्तै सहुलियतपूर्ण ब्याज दरमा अहिलेसम्म 6 जनाले 2 देखि 3 लाख रुपियाँसम्म ऋण लगी व्यवसाय गरिरहनु भएको छ। यसरी लगेको ऋणले व्यवसायमा सहज भएको उहाँहरूको अनुभव छ।
हजुर, ऋण चाहिँ अब 2 लाख भनेर भन्नुभएको थियो स्वरोजगारको लागि। पहिलो लटमा 1 लाख दिनुभयो। अब 1 लाख रुपियाँ जे होस् यसमा लगाइएको छ। अनि जे होस् अनि आफ्नो पनि लगाइएको छ प्लस यसमा। अनि त्यही भर्खर भर्खर सुरुवात हो सर, अब खास पहिलादेखि होइन सर। अब अहिले जे होस् ठिकै छ सर, ठिकै भइरहेछ भनौँ। मान्छेहरू बजारहरूमा कन्ट्याक्टहरू भइरहेछ, ठुलो भएपछि मान्छेहरूले हुन्छ हामी लग्छौँ भनिराख्नु भएको छ, ठिकै छ।
युवा तथा साना व्यवसायी स्वरोजगार कोष अनामनगर काठमाडौँबाट सहुलियतपूर्ण ब्याजदरमा प्राप्त रकम 25 लाख रुपियाँ सदस्यहरूले हासिल गरेको योग्यता अनुसार शैक्षिक प्रमाणपत्र धितो राखी 13 जनामा ऋण लगानी गरिएको छ। गोलभेडा खेती व्यवसायका लागि महेश पौडेललाई 2 लाख, गाई पालन व्यवसायका लागि धनीराम कुसारीलाई 2 लाख, उखु खेती व्यवसायका लागि डम्बर बुढालाई 2 लाख, मोटरसाइकल मर्मत वर्कसप सञ्चालनका लागि निरज पाण्डेलाई 2 लाख, दुग्धजन्य पदार्थ बिक्री व्यवसायका लागि गीता शर्मालाई 2 लाख, पावर टिलर खरिदका लागि बिरहनु चौधरीलाई 2 लाख, सामूहिक रूपमा खाद्य उद्योग सञ्चालन गर्नका लागि सुशीला कणेल, कमला अधिकारी, माया कणेल, बसन्ता भण्डारीलाई एकमुष्ट 8 लाख, होटल व्यवसाय सञ्चालनका लागि कुमानन्द पुन मगरलाई 2 लाख, कुखुरा पालन व्यवसायका लागि लोकेन्द्र थापालाई 2 लाख र गाई पालन व्यवसायका लागि सावित्रा नेउपानेलाई 1 लाख रुपियाँ लगानी गरिएको छ। साथै यस आर्थिक वर्षमा थप 25 लाख रुपियाँ समेत लगानीको चरणमा रहेको छ।
पुरै एरियाले गर्दाखेरि त लगभग धेरै लाग्छ, तर हामीले त्यसको लागि निश्चित एरिया छुट्याएर त्यसलाई चाहिँ त्यो किसिमले सदुपयोग गर्ने कोसिस गऱ्यौँ र त्यसमा चाहिँ एउटा प्लट, यो पुरै यो प्लट हामीले त्यही सिसा सगुनकै लागि भनेर छुट्याएको छौँ। सिसा सगुन भन्दा हुन्छ, कलशकै लागि छुट्याउन आएको छौँ। अनि बाँकी अब
यो क्षेत्र कति क्षेत्रफल हो, कति ऋण ल्याउनु भएको, कति लगाउनु भयो
लगभग यो हाम्रो यो प्लट भनेको त्यही 15 कट्ठा जति, अलिक पुगेको छैन, 14 कट्ठा जति होला। त्यसमा 2 लाख जति हामीले युवा स्वरोजगारबाट प्राप्त गऱ्यौँ। त्यो लगानी गरेपछि हामीले यसमा काँक्रा लगाएका थियौँ, काँक्राबाट राम्रो उत्पादन भयो। लगभग त्यो सबै उठेर पनि हाम्रो 1-1.5 लाख 2 लाख जति हामीले फाइदा गऱ्यौँ।
एक सिजनमा?
हजुर, यो काँक्राबाट।
अहिले यो लगाइरहनु भएको छ, यो पनि त्यही अन्तर्गत हो?
यो अब फिल्ड त अब त्यही नै हो, अब त्यही अन्तर्गत नै पर्छ अब, किनभने हामीले त्यसबाट फाइदा गरेर केही रकम निकाल्यौँ, त्यही रकम फेरि यसमा लगानी गरेर फेरि अब ठुलो खेती फेरि गर्दैछौँ होइन।
मैले 2 लाख रुपियाँ ऋण ल्याएको के अरे होइन, अनि त्यसमा 1 लाख रुपियाँ थपेर के अरे अरू बढाएको छु। यस्तो हो, अब अनुदान ल्याएर भन्दा ऋण ल्याएर गर्ने चाहिँ राम्रै हो। यो मलाई राम्रो लाग्छ यसलाई, किनभने आफूलाई तिर्नुपर्छ भन्ने चाहिँ बोध पनि हुन्छ। अनि यसले चाहिँ अलिकति सहजता पनि पैदा गर्छ। जस्तो गाउँमा ऋण धेरै हुन्छ, गाउँ 1 लाख रुपियाँ ल्याएको ऋण चाहिँ नि यसले 2 वर्ष तिर्न सकिन्छ, 2-3 वर्ष त्यस्तो फरकै हुन्छ नि त त्यतिखेर। त्यो भएको हुनाले सहज पनि भयो, सहुलियत पनि भयो।
सदस्यहरूको हकहितका लागि सदस्यहरूकै रकमबाट स्थापित सदस्य कल्याण कोषको रकमबाट विभिन्न सदस्यहरूलाई राहत दिने कामहरू पनि भएका छन्। मृत्यु राहत सहयोग र दुर्घटना तथा दैवी प्रकोप पीड़ितहरूका लागि सहयोग, सदस्यहरूको नयाँ जन्मने छोराछोरीका लागि खाता सञ्चालन उत्प्रेरणा कार्यक्रम लगायतका कार्यक्रमहरू भएका छन्। सदस्यहरूको परिवारमा आपद विपद पर्दा आकस्मिक रूपमा आवश्यक पर्ने रकम संस्थाले निशुल्क रूपमा सदस्यहरूलाई लगानी गर्दै आइरहेको छ। यसरी अहिलेसम्म माग भएका जति सबैजनालाई आकस्मिक घटना सहयोग रकम उपलब्ध गराइएको छ। संस्था सञ्चालनको छोटो अवधिमा आफू आबद्ध संघ संस्थाहरूमा आफ्ना सञ्चालकहरूलाई समेत त्यहाँको सञ्चालक तथा जिम्मेवारीहरूमा रहेर काम गर्ने हैसियतमा पुगेको छ, जसमा संस्थाका अध्यक्ष बालचन्द्र शर्मा केन्द्रीय बचत तथा ऋण सहकारी संस्था नेप्सकोनको फिल्ड कार्यालय उपसमितिको सदस्यमा, संस्थाका सञ्चालक सदस्य बचत तथा ऋण सहकारी संघ दाङको सञ्चालक सदस्य, ऋण उपसमितिका सदस्य माधव खनाल जिल्ला सहकारी संघ दाङको लेखा सुपरिवेक्षण समितिको सदस्यमा र व्यवस्थापन प्रमुख शिवराज खनाल राष्ट्रिय सहकारी बैंक लिमिटेड दाङ शाखा समन्वय उपसमितिको सदस्यमा रहेर काम गर्ने जिम्मेवारी प्राप्त भएको छ। संस्था सञ्चालनकै दौरानमा राष्ट्रिय सहकारी बैंक लिमिटेडले आफ्नो 15औं वार्षिक साधारण सभाको अवसर पारी शाखा स्तरीय नियमित कारोबार गर्ने विधामा संस्थालाई सम्मान गरेको छ। आफ्नो कार्यालय सञ्चालन गर्ने भौतिक संरचना निर्माणार्थ संस्थाले घोराई 15 काठे कोहलमा जग्गा समेत खरिद गरिसकेको छ।
साथै संस्था सञ्चालनलाई थप व्यवस्थित गर्नका लागि आफूलाई आवश्यक पर्ने सम्पूर्ण नीति नियमहरू तयार गरी कार्यक्रम सञ्चालन गरिरहेको छ। नयाँ व्यवस्थापनको सुरुवातीमा 25,000 सेयर पुँजी रहेको संस्थामा हाल 1 करोड 36 लाख रुपियाँ सेयर पुँजी संकलन भएको छ। त्यस्तै हालसम्म 6 करोड 9 लाख बचत संकलन, 8 करोड 8 लाख ऋण लगानी, 54 लाखको आन्तरिक कोष र 11 करोड 60 लाखको जम्मा सम्पत्ति रहेको छ। चौथो वार्षिक साधारण सभा 2072 पौष 11 गतेसम्म संस्थामा 202 जना सदस्यहरू रहेकोमा पाँचौं वार्षिक साधारण सभा 2073 असोज 8 गतेसम्म 316 जना, छैठौं वार्षिक साधारण सभा 2074 असोज 28 गतेसम्म 371 जना, सातौं वार्षिक साधारण सभा 2075 असोज 6 गतेसम्म 457 जना र आठौं वार्षिक साधारण सभाको पूर्व सन्ध्या 2076 भाद्र 25 गतेसम्म 379 जना पुरुष र 275 जना महिला गरी जम्मा 654 जना सदस्यहरू आबद्ध हुनुहुन्छ। संस्थामा सदस्यहरूको इच्छा चाहना बमोजिम हाल अनिवार्य मासिक बचत, साधारण ऐच्छिक बचत, आवधिक बचत, दैनिक बचत, पेन्सन बचत, उपदान बचत, सञ्चय कोष बचत, दोब्बर भुक्तानी बाल बचत, कलश विशेष बचत गरी जम्मा 9वटा बचत कार्यक्रमहरूमा 8 देखि 12% सम्म ब्याज दिने गरिएको छ। त्यस्तै धन जमानी, धितो जमानी र समूह जमानीमा विभिन्न 15वटा ऋण कार्यक्रमहरूमा संस्थाले सदस्यहरूलाई ऋण प्रवाह गरी सदस्यहरूलाई प्रत्यक्ष रूपमा व्यवसाय सञ्चालनमा सघाउ पुर्याएको छ। युवा स्वरोजगार ऋण 4%मा, साझेदारी व्यवसाय ऋण 12% र अन्य ऋणहरू अवधि अनुसार 12 देखि 18% सम्म लगानी गर्ने गरिएको छ। बचत तथा ऋण कार्यक्रमहरूमा असल व्यवहार प्रदर्शन गर्ने र सदस्यहरू बढाउन महत्वपूर्ण योगदान निर्वाह गर्नुहुने सेयर सदस्यज्यूहरूलाई हरेक वार्षिक साधारण सभाको अवसरमा सम्मान गर्ने गरिएको छ। संस्थाले आफूले गर्ने कार्यक्रम योजना बनाई निर्णयका आधारमा मात्रै गर्ने गरेको छ। संस्थाको कार्य समितिको मासिक बैठक नियमित रूपमा हरेक महिनाको पहिलो शनिबार बस्दछ। संस्थालाई यहाँसम्म पुर्याउन सञ्चालक समितिको अहम भूमिका रहने गरेको छ। तर सञ्चालक समितिका पदाधिकारीहरूले छुट्टै सेवा वा सुविधा भने लिँदैनन्। अधिकांश सेयर सदस्यहरू युवा पुस्ताका रहेकाले सञ्चालकहरू पनि युवाहरू नै रहेका छन्। यसको अर्थ हरेक कार्ययोजनाहरू सम्पन्न गर्नका लागि सहजता मिलेको छ। नयाँ व्यवस्थापनको 5 वर्ष पूरा गर्दै गर्दा संस्थाले लिएका अधिकांश उद्देश्यहरू हासिल गरिसकेको छ। आगामी दिनहरूमा संस्थाले सदस्यहरू लक्षित बचत तथा ऋण कार्यक्रमहरूको तर्जुमा गरी बचतमा आकर्षक ब्याज दिने र ऋणमा सहुलियतपूर्ण ब्याज लिने लगायतका कार्यहरू गर्नेछ।
2072 साल असोजको 9 गते प्रथम रणनैतिक योजना तर्जुमा गोष्ठीको आयोजना गर्यौं। त्यति बेलासम्म 172 जना सेयर सदस्यहरू हामीले चाहिँ जम्मा गरिसकेका थियौँ। त्यो कार्यक्रमबाट उहाँहरूबाट सल्लाह सुझावहरू प्राप्त गर्यौँ, लिखित रूपमा प्राप्त गर्यौँ। ती सल्लाह सुझावहरू उहाँहरूको इच्छा र अपेक्षाहरूलाई एकत्रित गरिकन त्यसपछिको 5 वर्षमा हामीले के गर्ने भन्ने खालको एउटा कन्क्रिट योजना बनाइसकेपछि अहिले हामी त्यो योजना कार्यान्वयनको लगभग अन्तिम चरणमा आइपुगेका छौँ। यहाँसम्म आइपुग्दा सबै कार्यक्रमहरूमा हामीले उपलब्धि हासिल गरिसकेका छौँ। यद्यपि हामीले अपेक्षा गरे भन्दा बढी, जस्तो संस्थाको टोटल पुँजी, सेयर पुँजीको कुरा, बचतको कुरा, ऋण लगानीको कुरा, सदस्य सङ्ख्याको कुरा भनौँ, यी सबै कुराहरू चाहिँ हामीले त्यति बेला त्यो भर्खरको सहकारी भन्ने बुझ्दै नबुझेको दिमागले आकलन गरेको अथवा अनुमान गरेको, परिकल्पना गरेको योजनाहरूलाई अहिले मूर्त रूप दिइरहेका छौँ। आगामी 5 वर्षको लागि हामीले अब योजना बनाउँदैछौँ। 10 वर्ष, 15 वर्ष, 20 र 25 वर्ष अवधिका बचत कार्यक्रमहरू हामीले तयार पारेका छौँ। ती कार्यक्रमहरूलाई सपोर्ट गर्दै अबको कम्तीमा 5 वर्षमा फेरि हाम्रो संस्था चाहिँ कहाँसम्म पुग्छ त भन्ने खालको एउटा परिकल्पना गरेका छौँ। त्यो योजनाहरू जस्तो सदस्य सङ्ख्यामा उच्चतम वृद्धि, अहिलेको 654 जना सेयर सदस्य सङ्ख्यालाई 1500 जना अथवा 2000 जना त्यसलाई त्यो सङ्ख्यामा चाहिँ वृद्धि गर्ने, स्मार्ट, डिजिटल र पेपरलेस कलशको अवधारणा हामीले सोच बनाएका छौँ। नेपालको जुनसुकै ठाउँबाट नेटबाट, इन्टरनेटबाट अथवा चाहिँ ई सेवा मार्फत सदस्यले चाहिँ आफ्नो बचत ब्याजहरू भुक्तान गर्न सक्ने खालको चेक सिस्टमबाट कारोबार हुने, रेमिट्यान्स सञ्चालन गर्ने, एउटा संस्थाले जग्गा खरिद गरिसकेको छ आफ्नो भौतिक संरचना निर्माणको लागि, त्यसमा चाहिँ अत्याधुनिक संस्थालाई आवश्यक पर्ने खालको भौतिक पूर्वाधार निर्माण गर्ने, संस्थामा कार्यरत कर्मचारीहरूको क्यापासिटीमा क्षमता अभिवृद्धि गरिकन एउटा संस्थालाई आवश्यक पर्ने दक्ष कर्मचारीहरूको व्यवस्थापन गर्ने, संस्थाको कार्यक्षेत्र विस्तार गर्ने, शाखा कार्यालयहरूको विस्तार गर्ने, सेयर सदस्यहरूलाई 18% सम्म हामीले लाभांश दिन सक्छौँ। त्यस्तै संरक्षित पुँजी फिर्ता कोषबाट चाहिँ सदस्यहरूलाई हामीले कसरी लाभांश दिन सकिन्छ, कसरी त्यो कोष फिर्ता मार्फत उहाँहरूले बचत गरेको र ऋणको आधारमा फिर्ता गर्न सकिन्छ, त्यतातर्फ लाभांशलाई 18% पुर्याउने गरिकन, त्यस्तै यो सहकारी संस्थाबाट संस्थामा आबद्ध हुनुभएका सेयर सदस्यहरूलाई पेन्सन स्वरूप अथवा उपदान स्वरूप निश्चित समयपछि 10, 15, 20, 25 वर्षपछि उहाँले महिना महिनामा पेन्सन जस्तै महिना महिनामा रकम बुझ्ने अथवा चाहिँ एकमुष्ट रकम बुझ्ने त्यस्तो उपदान बचत, पेन्सन बचत कार्यक्रमहरू हामीले लिएर आएका छौँ। ती कार्यक्रमहरूमा सदस्यहरूलाई आबद्ध गराएर सदस्यहरूलाई कुरा बुझाएर त्यो कार्यक्रममा कसरी धेरै सदस्यहरूलाई चाहिँ आबद्ध गर्न सकिन्छ भन्ने त्यो कार्यक्रम अब कार्यान्वयनको चरणमा रहेको छ। विभिन्न सामाजिक कार्यहरूमा उत्तरदायित्व निर्वाह हामीले गरिरहेका छौँ, ती कामहरू गर्ने, त्यस्तै सहकारी पसलको सञ्चालन गर्ने, हाम्रो संस्थामा आबद्ध भएका सेयर सदस्यहरूले सहुलियतपूर्ण दरमा विभिन्न किसिमका दैनिक उपभोग्य सामानहरू खरिद गर्न पाउने गरी एउटा कार्डको, सदस्यता कार्डको व्यवस्था गरिकन त्यस्तो खालको चाहिँ पसलहरू सञ्चालन गर्ने, उत्पादनमूलक कार्यहरूमा ऋण लगानी गर्ने, नेपाल सरकारसँगको साझेदारीमा विभिन्न खालका कार्यक्रमहरू लिएर सहकारी संस्थाले सञ्चालन गर्ने, जस्तो युवा स्वरोजगार कोष अन्तर्गत हामीले भर्खरै एउटा कार्यक्रम सम्झौता गरेर सञ्चालन गरिरहेका छौँ। यी यस्ता खालका कामहरू मार्फत अब संस्थालाई गुणस्तरीयतातर्फ सेयर सदस्यहरूले चाहिँ यो सहकारी संस्था मेरो हो, मैले ब्याङ्कमा कारोबार गर्नुको साटो ब्याङ्कमा बचत गर्ने, ब्याङ्कबाट ऋण खानुको साटो यही मेरै सहकारी संस्थाबाट बचत गरे, ऋण लिए भने पछाडि चाहिँ मलाई फाइदा छ भन्ने खालको कुरा महसुस हुने गरिकन काम गर्ने एउटा दृढ विश्वासका साथ हामी अगाडि बढेका छौँ।
नेपाल सरकारसँगको साझेदारीमा कार्यक्रमहरूको सञ्चालन लगायतका कामहरू गर्ने अठोट र दृढ विश्वासका साथ संस्थालाई एक समुन्नत आर्थिक अभिभावकका रूपमा स्थापित गर्न सञ्चालक समिति अहोरात्र लागि परेको छ। नयाँ परिवेश अनुसार संस्थाले वित्तीय कारोबारसँगै सामाजिक क्रियाकलापमा समेत सरिक गराएको छ। विभिन्न अवसर पारी रक्तदान, वृद्ध वृद्धालाई सहयोग, विपन्न वर्गका बालबालिकालाई सहयोग गर्नका लागि अक्षय कोष स्थापना त गरेको छ नै, यो सँगै युवाहरूलाई व्यवसायतर्फ उन्मुख गराउनका लागि संस्था लागि परेको छ, जसको सुरुवातको रूपमा शैक्षिक प्रमाणपत्र धितो राखेर व्यवसायीहरूलाई कर्जा समेत दिन थालिएको छ। सहकारी अभियानलाई व्यापकता दिँदै गाउँ गाउँमा सहकारी संस्थाको अवधारणा पुर्याउन आगामी दिनमा अझ प्रभावकारी रूपले योजना सञ्चालन गर्ने उद्देश्यले स्कुल स्कुलमा सहकारी, कलेज कलेजमा सहकारी भन्ने अभियानका साथ अब संस्था निरन्तर अगाडि बढ्ने अभियानमा छ। तत्कालका लागि आवश्यक पर्ने द्रुत कर्जा, चाडपर्व कर्जा त सुरु गरेको छ नै, अबदेखि ठूला ठूला वित्तीय सेवा दिने र आगामी दिनमा एउटा बैंकले दिएको जस्तै नयाँ प्रविधि चेक, एसएमएस, ई सेवा जस्ता प्रभावकारी सेवा दिने योजनामा संस्था लागि परेको छ।